नमस्कार, नेपाली टेक गुरुमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई सजिलो तरिकाले फोटो बाट भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईसँग फोटो छ र त्यो फोटोलाई राम्रो तरिकाले स्टाइल दिएर भिडियो बनाउन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने म यहाँहरूलाई गरेर देखाउँछु। त्यो अनुसार गर्नुभयो भने तपाईले जस्तो स्टाइल दिन खोज्यो त्यस्तै स्टाइलमा भिडियो बनाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईहरुलाई एउटा सफ्टवेयरको आवश्यकता पर्छ र त्यो सफ्टवेयर म यहाँहरूलाई एउटा तल लिङ्क डिस्क्रिप्सनमा दिन्छु। त्यो डिस्क्रिप्सनमा गएर त्यो सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। त्यो प्रोसो सफ्टवेयरबाट तपाईले स्टाइल दिएर फोटोलाई भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले त्यो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाउनलोड गरिसक्नुभयो भने यस्तो आउँछ र एक्सट्र्याक्ट गरेर चलाउनुहोस्। यदि योमा डबल क्लिक गरेर चल्यो भने चल्यो, नत्र सी ड्राइभमा लगेर राख्नुहोला। सी ड्राइभमा राख्नुभयो भने चाहिँ चल्छ। यदि तपाईले अरू कुनै ड्राइभबाट चलाउन खोज्नुभयो भने यदि चलेन भने सी ड्राइभमा लगेर राख्नुहोला। त्यसपछि यो आइकन छ, यो आइकनमा डबल क्लिक गर्नुहोस्। यसलाई क्यान्सल गरिदिँदा पनि हुन्छ। यहाँनिर तपाईले फोटो लिएर राख्नुपर्ने हुन्छ। तपाईको कम्प्युटरमा कहाँ छ फोटो, त्योमा क्लिक गर्नुहोस्। ल, मैले फोटो यहाँनिर यो फोल्डरमा राखेको छु र योमा मैले तीनवटा फोटो छ र तीनवटा फोटो कतिवटा फोटोलाई तपाईले भिडियो बनाउन चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर यसलाई ड्र्याग गरेर यो प्रोसोमा लिएर यहाँनिर राखिदिँदा हुन्छ। र यो तीनवटा फोटो मैले लिएँ। तीनवटा फोटोलाई कन्ट्रोल ए गरेर सिलेक्ट गर्नुहोस्। तीनवटा फोटोलाई सिलेक्ट भयो भने यो कति मिनटको छ यहाँनिर हेर्न सक्नुहुन्छ, 18 सेकेन्डको भिडियो बन्छ। तपाईलाई कति सेकेन्डको भिडियो चाहिएको? ल, तपाईलाई 1 मिनटको भिडियो चाहियो भने तीनवटा छ, 20 सेकेन्ड। सेकेन्डमा यहाँनिर टाइप गर्नुहोस्। 20 सेकेन्ड टाइप गर्नुभयो भने तिनटै 20 20 20 हुन्छ। यति भयो भने तपाईको 1 मिनटको भयो। तपाईले जति मिनटको भिडियो बनाउन चाहनुहुन्छ त्यति मिनट यहाँनिर टाइप गरिदिनुहोस्। र यो फोटोलाई कति सेकेन्ड चलाउन चाहनुहुन्छ, यो फोटोलाई कति सेकेन्ड चलाउन चाहनुहुन्छ, यसरी यहाँनिर क्लिक गर्नुभयो भने तपाईको त्यति मिनटको भिडियो बन्न जान्छ। र यसलाई कन्ट्रोल ए गर्नुहोस्। कन्ट्रोल ए गरिसकेपछि यसमा इफेक्ट राख्नु पर्यो। यहाँ माथि एउटा इफेक्ट भन्ने अप्सन छ, त्यो इफेक्टमा क्लिक गर्नुहोस्। र तपाईको यहाँनिर अलमा क्लिक गर्नुभयो भने जति पनि इफेक्ट छ योमा यति धेरै इफेक्ट छ, जुन इफेक्ट पनि तपाईले युज गर्न सक्नुहुन्छ। ल, फर इक्जाम्पल मैले यहाँनिर यो इफेक्ट युज गर्न चाहे, यो इफेक्ट युज गरेर यहाँनिर एप्लाई गरिदिनुहोस्। त्यसपछि डन। र तीनवटा फोटोमा एउटै इफेक्ट राख्न चाहनुहुन्छ भने कन्ट्रोल ए गरेर इफेक्ट गर्नुहोला। होइन मलाई अलग अलग इफेक्ट राख्नु छ भने योमा क्लिक गरेर फेरि अर्को इफेक्ट चुज गर्न सक्नुहुन्छ। यहाँ गएर मैले अर्को इफेक्ट चुज गर्न चाहेँ, ल योमा गएर यो इफेक्ट राख्छु, अप्लाई, ओके। त्यसपछि योमा गएर अर्को एउटा इफेक्ट राख्छु। यो चाहिँ इफेक्टको लागि भयो। यहाँनिर इफेक्टमै जानुहोस्, यहाँनिर माथि एउटा ट्रान्जेक्सन भन्ने छ, यो ट्रान्जेक्सनमा क्लिक गर्नुहोस्। र ट्रान्जेक्सन कस्तो खालको ट्रान्जेक्सन राख्न सक्नुहुन्छ त्यो ट्रान्जेक्सनहरू यहाँ तपाईँले चुज गरेर आफूले चाहेको जस्तो ट्रान्जेक्सन राख्न सक्नुहुन्छ। मैले यो सिम्पलवाला एउटा राखेँ, यसलाई डन गर्दै। र अब तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ 20 सेकेन्ड भनेपछि 7, हेर्नुहोस् अब हो यो स्टाइलले अर्को फोटो देखिन्छ। यसरी तपाईँले प्रत्येकमा एक एकवटा ट्रान्जेक्सन इफेक्टहरू राख्न सक्नुहुन्छ। र अरू अरू पनि इफेक्टहरू छ यहाँ, अरू अरू इफेक्ट पनि चुज गरेर हेर्नुहोस्। तपाईँलाई जुन इफेक्ट राम्रो लाग्छ त्यो इफेक्ट राख्न सक्नुहुन्छ। र अब यसलाई सेभ गर्नु पर्यो भनेपछि यहाँनिर पब्लिस भन्ने अप्सन छ, पब्लिसमा गएर पब्लिस सो गरिदिनुहोस्। त्यसपछि तपाईँले कुन क्वालिटीमा एक्सपोर्ट गर्न चाहनुहुन्छ, युट्युबको लागि गर्न चाहनुहुन्छ, फेसबुकको लागि, प्रोसोको लागि, यसको आफ्नै एचडीमा कुनमा गर्न चाहनुहुन्छ यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। र मैले यो भिडियो फाइल्समा चुज गरेँ वेब र डिभाइसेसको लागि।
यसमा हल्का टाइम लिन सक्छ। र यति आइसकेपछि तपाईले यसलाई फुल एचडी मा एक्सपोर्ट गर्नु छ भने फुल एचडी मा क्लिक गर्नुहोस्, 720 मा गर्नु छ भने तपाईले आफूले चाहेको जस्तो क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। मैले 720 मा गरेँ र यहाँनिर क्रिएट गरिदिनुहोस्। यहाँबाट तपाईले कुनै अरू अप्सन राख्न चाहनुहुन्छ भने यहाँबाट अरूमा चुज गर्न सक्नुहुन्छ। र मैले यसको नाम दिएँ SRINKHAL श्रृङ्खला र यसलाई सेभ गरिदिन्छु। यसरी तपाईको रेन्डर हुन्छ भिडियो, एकछिन टाइम लाग्छ यसको लागि। ओके, तपाई अब यहाँ गएर हेर्न सक्नुहुन्छ यसरी भिडियो एक्सपोर्ट भएको छ। यसरी प्ले गरेर